श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउँदै म आज विशेष गरेर एकादशी 2082 साल श्रावण महिनाको 5 गते कामिका एकादशीको व्रत रहेको छ। यो एकादशीका दिनमा भुलेर पनि गल्ती नगर्नुहोला र गर्नै पर्ने कामहरू रहेका छन्। यी काम ऋण काटेर भए पनि गर्नुहोला। जीवनमा धन, सुख, समृद्धि, सफलता आदि पापहरू नष्ट हुन्छन्। व्रतमा सर्वश्रेष्ठ एकादशीको व्रत हो, जसका कारणले गर्दाखेरि व्रतमा सबैभन्दा ठुलो व्रत चाहिँ एकादशीको व्रत। र आज हामी एकादशीको दिनमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन र के एकादशीको व्रत कथा र समग्रमा म सम्पूर्ण जीवनको बारेमा लिएर उपस्थित भएको छु। माता पिता गुरु भगवानको चरण कमलमा नमन गर्दै सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दै आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्दै आज हामी विशेष गरेर एकादशीको व्रतको बारेमा चर्चा गर्नेछौँ। 2082 साल श्रावण महिनाको 5 गते कामिका एकादशी परेका छन्। एकादशीको दिनमा भगवान विष्णुको पूजा आर्चना गर्नुपर्छ र हामी बिहानै ब्रह्ममुहूर्तमा उठ्नुपर्छ र कसैसँग नबोलिकन स्नान आदि गर्नुपर्छ। यदि व्रत बस्न खोज्ने व्यक्तिहरूले निर्जल व्रत केही पनि नखाइकन बस्नुपर्छ। यो दिनमा दान गर्नाले, धार्मिक ग्रन्थहरूको पाठ गर्नाले शुभ मानिन्छ र हाम्रा जीवनका अनेक प्रकारका रोग र ऋण शत्रुहरू समाप्त हुन्छन्। यो दिनमा तामसिक भोजन, लसुन, प्याज, मांस, मदिरा, वाद विवाद र रिसाउने, झड्कने र झुटो बोल्ने अशब्दको वचनहरू बोल्नबाट जोगिनुपर्छ। एकादशीको दिनमा व्रत राख्दा हामीले जलको उपवास राख्नुपर्छ र निर्जल एकादशी जस्तै व्रत बस्नुपर्छ, जहाँ केही पनि खानु हुँदैन, टन्न फलफुल खाएर व्रत बस्नु भनेको त्यसलाई व्रत मानिँदैन। त्यसकारणले गर्दा भगवान विष्णुको पूजा आराधना गर्नाले विशेष गरेर लक्ष्मीको समेत कृपा प्राप्ति हुन्छ। विष्णुको साथसाथमा लक्ष्मीको पनि पूजा गर्नुपर्दछ। साथमा चाहिँ दान गर्दा हामीले गर्मी अनुसारको, मौसम अनुसारको जल, शरबत, पानी आदि फलदायीहरू विभिन्न हामीले भोजन गराउने कामहरू गर्यौँ भने हामीलाई लक्ष्मीको कृपा प्राप्ति हुन्छ। धार्मिक ग्रन्थ अनुसारको पाठ गर्यो भने जस्तै हनुमान चालिसा, विष्णु चालिसा, विष्णु सहस्र नामको पाठ, भागवत आदि गीता, विष्णु सहस्र नामको पाठ गर्नाले हाम्रा जीवनका शत्रु, भय, रोग, ऋण, शत्रु आदि सबै समाप्त हुन्छन्। र यसै गरी तुलसीको पूजा हामीले एकादशीको दिनमा गर्नुपर्छ। एकादशीका दिन निकै शुभ दिन परेका छन् र यो दिन तुलसीको लागि हामीले चाहिँ टिप्नु हुँदैन। आइतबारको दिन परेको छ, जसका कारणले गर्दा हामीले विशेष गरेर सोमबारको दिन परेको छ र साथमा चाहिँ हामीले तुलसी टिप्नु पनि भयो र हामीले त्यो दिनमा तुलसीको वरिपरि परिक्रमा गरेर तुलसीलाई जल चढाउनु र शुद्ध गाईको घिउको दियो बालिदिनु शुभ हुनेछ। तुलसीको बिरुवामा जल चढाउनु, दीपक जलाउनु, तुलसीको परिक्रमा गर्नु साक्षात् लक्ष्मी र विष्णुको कृपा प्राप्ति हुन्छ। र जागरण गर्ने, भगवान विष्णुको भजन कीर्तन गर्ने यो दिनमा विशेष गरेर रातभरि भजन कीर्तन गर्नाले विष्णुको कृपा प्राप्ति हुन्छ। ब्रह्मचर्यको पालन गर्ने, यस दिन शारीरिक मानसिक रूपबाट संयमता अपनाउनुपर्छ, ब्रह्मचर्यको पालन गर्नुपर्छ र साथमा चाहिँ ध्यान गर्नुपर्छ। यसै गरी तामसिक भोजनबाट पर बस्नुपर्छ। लसुन, प्याज, मांस, मदिरा आदि कुनै पनि चिजहरू खानु हुँदैन र उपवास गर्नुपर्छ र शारीरिक सम्बन्ध आदि गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। यो दिनमा रिसाउने व्यक्तिले सम्पूर्ण पुण्य फल जहिलेसम्म आजसम्म तपाईँले बसेको व्रत, पूजा पाठ आदि सम्पूर्ण नष्ट भएर जान्छन्। त्यसकारणले रिस क्रोधबाट जोगिनुपर्छ। यस दिन झुट बोल्नबाट जोगिनुपर्छ, चुङ्गल गर्नुबाट जोगिनुपर्छ, अरूको कुरा काट्नुबाट जोगिनुपर्छ। यो बिल्कुल निन्दा छ, परिचित गरिएको छ। यसले तपाईँका सम्पूर्ण पुण्य फलको प्राप्ति नष्ट भएर जान्छ। शारीरिक र तपाईँको लागि मेहनतले चाहिँ तपाईँको लागि थकान वाला काम र व्रत शारीरिक कष्ट नहोस् यो कुरामा विशेष ध्यान दिनुपर्छ। यो दिनमा तपाईँहरूले सकेसम्म शारीरिक थकान, आलस्यको काम, यो व्रतलाई कष्ट हुने कामहरू गर्नु हुँदैन। यस दिनमा चाहिँ हजुरहरूले घरमा तपाईँको लागि विशेष गरेर कुनै पनि नसिला चिजहरूबाट टाढा रहनु पर्यो, घर परिवारमा लडाइँ झगडाबाट टाढा रहनु पर्यो। एकादशीको दिनमा भोजन घरमा ग्रहण गर्नु उचित मानिन्छ, बाहिर गएर भोजन गर्नु शुभ मानिँदैन। त्यसकारणले गर्दाखेरि यदि व्रत बस्न नसक्नेले नि भोजन गरेर आफूले शुद्ध भोजन सेवन गरेर भगवान विष्णुको ध्यान आराधना गर्नुहुन्छ भने पक्कै पनि सुफल। यो दिनमा भात खानु हुँदैन र यसै गरी यो दिनमा हामीले ब्रह्मचर्यको पालन गर्नुपर्दछ, शास्त्रमा निश्चित रूपमा बताइएको छ। र कुनै पनि प्रकारको हिंसा, मारपिट आदि गर्नु हुँदैन। र यसकारणले गर्दाखेरि एकादशीको व्रत बस्ने श्रद्धालु भक्तजनहरूका लागि साक्षात् विष्णु भगवानको कृपा आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने यो विशेष गरेर एकादशीको दिनमा बिहानै एक बिहानै उठेर स्नान आदि गर्ने, स्नानपछि तुलसीको बोटमा जल अर्पण गर्ने, भगवान विष्णुको अगाडि व्रत दानको प्रतिज्ञा र सङ्कल्प गर्ने र दिनभरि तपाईँको लागि केही नखाने, सम्भव छ भने फलफुल खान सक्नुहुन्छ, तर त्यति फलफुल खाने बित्तिकै हजुरको व्रत टुटिसक्छ। माटोको भाँडोमा पानी भरेर दिनभरि दान गरिदिने र मन्दिरमा खाना अन्न दान गर्ने र यसै गरी बिहान र बेलुका तुलसीको नजिकै घिउको, शुद्ध घिउको, गाईको घिउको दियो बाल्दै र तुलसीको परिक्रमा गर्ने, साँझमा उचित विधिपूर्वक भगवान विष्णु र लक्ष्मीको पूजा गर्ने र के गर्नु हुँदैन भन्दा व्रतको दिनमा बिहानैसम्म सूर्य उदयसम्म सुत्नु हुँदैन। यो दिन एकादशीको व्रतको दिनमा बिहानै सूर्य उदयभन्दा छिटो उठ्नुपर्छ, अबेरसम्म सुत्नु हुँदैन र तपाईँको रिसाउनु हुँदैन। घरमा कुनै प्रकारको बहस र द्वन्द्वहरू बच्नुपर्छ। लसुन प्याज अन्य प्रकारका कुनै पनि घरमा प्रवेश गर्नु हुँदैन र कुनै प्रकारको मादक पदार्थहरू सेवन गर्न र ब्रह्मचर्यको पालन गर्नु अति आवश्यक छ। इमान्दारितापूर्वक कामहरू गरेर जोगिनुपर्छ। अर्को कुरा तपाईँको गलत कार्यहरूबाट जोगिनुपर्छ एकादशीको दिनमा, नत्र भगवान विष्णुको कृपा, लक्ष्मीको कृपा प्राप्ति गर्न कठिन हुन्छ। एकादशीका दिन विशेष गरेर यो हिन्दू धर्म अनुसार अत्यन्तै पवित्र व्रतमा सर्वश्रेष्ठ अत्यन्त पवित्र पुण्य फलको प्राप्तिको व्रतको दिन मानिन्छ र धार्मिक शास्त्र अनुसार वर्षभरिमा 24वटा एकादशी हुन्छन्। एकादशीका व्रतमा पालना गर्नेहरूले दशमीको दिन निम्न कुराहरूको ध्यान अवश्य गर्नुपर्छ। त्यसको पछि म तपाईँलाई कथाको बारेमा विभिन्न बारेमा बताउँछु, किनकि तपाईँलाई एकादशीको व्रत बस्दै हुनुहुन्छ भने यी कुराहरू जीवनमा त्याग्नु भएन भने तपाईँको व्रतको पूर्ण लाभ लिन सक्नुहुने छैन। र यसै गरी एकादशीका व्रतका दिनमा के के गर्न निषेध गरिएको छ र हामीले के के गर्नुपर्छ भन्ने कुरा त मैले तपाईँलाई कतिपय कुराहरू बताएँ। पहिलो कुरामा हामीले व्रतको दिनमा तेल, नुन, चामल, अन्न यी सम्पूर्ण कुराहरू निषेध गरिएका छन् र मासु खाने अनि दाल नखाने, दाल मासु खाने भएन, दाल खानु भएन, चनाको तरकारी खानु भएन, कोदाको तरकारी खानु भएन, कुनै पनि कोदो खानु भएन, मधुमहहरू खानु भएन, अरूको खाना खानु भएन, दोस्रो पटक खाना खाने र काम गर्नु भएन, महिला सन्दर्भहरूमा ध्यान दिनु पर्यो, व्रतको दिन जुवा खेल्नु हुँदैन। यसै गरी यो दिनमा पान खाने, दाँत माझ्ने, अरूको आलोचना गर्ने पनि निन्दा गर्ने पापी मानिसहरूको कुरा जस्तै कामहरूबाट बच्नुपर्छ। यस दिन कोद्र, झुट बोली यी सम्पूर्ण त्याग गर्नुपर्छ, जसका कारणले काँसको भाँडोमा खाना खानुपर्दछ भनेर बताइएको छ शास्त्र अनुसार। त्यस कारणले गर्दाखेरि यी कुराहरू, यी कामहरू नगर्नुहोला। र अब हामी समग्रमा विस्तार रूपमा जानेछौँ। 2082 साल श्रावण महिनाको 5 गते यही कृष्ण पक्षको एकादशी कामिका एकादशी रहेका कारणले एकादशीको दिन आराध्य भगवान नारायण विष्णु भगवान पालनकर्ता लक्ष्मीपति साक्षात तपाईँको हुनुहुन्छ भने कामिका एकादशीको सन्दर्भमा राजा युधिष्ठिरको जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले यस एकादशीको महत्त्वलाई दर्शाउँदै पौराणिक कथा प्रसङ्गमा जिज्ञासु युधिष्ठिरको विनम्रतालाई सम्मान गर्दै भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज, युधिष्ठिरको यस एकादशीको महत्त्व एवं स्वयं ब्रह्माजीले देवऋषि नारदलाई बताउनु भएको थियो, त्यही म आज हजुरहरूलाई सुनाउने छु, त्यही म हजुरहरूलाई बताउने छु भनेर बताइएको छ। कामिका एकादशीको विशेष प्रसङ्गको लेखनमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यस बखत नारायणजीले ब्रह्माजीलाई सोध्नुभयो, हे पितामह, श्रावण मासको कृष्ण पक्ष एकादशीको कथा सुन्ने मेरो जिज्ञासा भयो र यसको नाम के होला, विधि के कस्तो होला भनेर भन्नुहुन्छ। त्यसपछि महात्माले भन्नुहुन्छ, हे कृपापूर्वक भन्नुहोस् भनेपछि नारदजीको जिज्ञासा सुनेर ब्रह्माजीले भन्नुभयो, हे नारद, लोकको कल्याणका लागि तिमीले अति राम्रो प्रश्न गर्यौ, अति राम्रो कुरा गर्यौ, अति राम्रो प्रश्न गर्यौ, म तिमीलाई अवश्य सुनाउनेछु। श्रावण कृष्णको एकादशीका नाम कामिका एकादशी हो। एकादशीको नाम मात्र सुन्नाले वाजपेयी योग्यको फलको प्राप्ति हुन्छ, महातीर्थ यात्रा नदीहरूको फलको प्राप्ति हुन्छ, महापुण्य फलको प्राप्ति हुन्छ। जो व्यक्तिले जसले यो व्रतको पालना गर्छ, जसले यो व्रत गर्छ, उसलाई महायोग्यको फलको प्राप्ति हुन्छ। यस दिन शङ्ख चक्र गदा धारण गर्नुभएका हरि श्री हरि पालनकर्ता लक्ष्मीपति श्री विष्णु हरिको पूजा हुन्छ। उहाँलाई श्रीधर पनि भन्ने गरिन्छ, श्री हरि भन्ने गरिन्छ, माधव कृष्ण राम मधुसूदन विष्णु भन्ने गरिन्छ आदि नामले पुकारिन्छ। उहाँको पूजा गर्दा के के फल मिल्दछ त भन्ने अब म बताउँछु। ध्यानपूर्वक हात जोडेर ध्यानमग्न भएर सुन भन्नुहुन्छ। त्यसपछि नारदजीले सुन्नुहुन्छ, हे नारद, जुन फल गङ्गा काशी नैमिषारण्य पुष्करमा स्नान गर्दा प्राप्त हुन्छ। जुन तपाईँ तीर्थ, नदी, स्नान, मन्दिर आदि गएर जुन फलको प्राप्ति हुन्छ, जुन योग्य गरेर फलको प्राप्ति हुन्छ, त्यो फल यसै एकादशीमा भगवान विष्णुको पूजनले, यही एकादशीको दिनमा पूजा गर्नाले, व्रत बस्नाले जुन फल सूर्यग्रहण र चन्द्रग्रहणमा कुरुक्षेत्र र काशीमा स्नान गर्नाले मिल्दछ। समुद्र तथा हरिया वनस्पति, पृथ्वी र गर्भिणी गाई दान गर्नाले, सिंह राशिमा बृहस्पति हुँदा गोदावरी र नदीका नदीमा गण्डकी नदीमा स्नान गर्नाले फलको प्राप्ति मुस्किल हुन्छ। त्यो फल यही एकादशीका दिनमा व्रत बस्नाले, पूजा गर्नाले, ध्यान गर्नाले, विष्णु सहस्रनामको पाठ गर्नाले, विष्णुको पूजा गर्नाले, तुलसी पूजा गर्नाले, शालिग्रामको पूजा गर्नाले यी सबै फलहरूको सहज रूपमा फलको प्राप्ति हुन्छ। एकादशीमा भगवान श्रीहरिको पूजा गर्दा प्राप्त हुन्छ। जो मनुष्य श्रावण मासको भगवानको पूजा गर्दछन्, जुनको गुण ज्ञान गाउँदछन्, उनीहरूबाट देवता, गन्धर्व, सूर्यादि नवग्रह, नागहरू समेत पनि पूजित हुन्छन् र अन्त अनेक प्रकारको पापहरू, जानी नजानी गरेका पापहरू, जानी नजानी भएका कष्टहरूबाट पनि मानिस मुक्ति हुन्छ र पछि वैकुण्ठ लोकको धामको प्राप्ति गर्दछ। पापदेखि डराउने मनुष्यहरू कामिका एकादशीको व्रत गरी विष्णु भगवानको पूजा गर्नै पर्दछ, किनकि पापरूपी हिलो तथा सांसारिक समुद्रिकमा डुबेका मानिसहरूका लागि यस एकादशीको व्रत र भगवान श्री हरि विष्णुको पूजा अत्यन्त आवश्यकता छ। पापहरू नाश गर्ने योभन्दा राम्रो कुनै उपाय छैन भनेर श्री हरिकी विश्व कृष्ण बताउनुहुन्छ, ब्रह्माजी नारदलाई बताउनुहुन्छ। त्यसै कारणले एकादशीको व्रत बस्ने जो मनुष्य हुनुहुन्छ, जो माता पिता हुनुहुन्छ, जो प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले यदि एकादशीको दिनमा तपाईँ रिसाउनुहुन्न, गाली गर्नुहुन्न, माछा मासु लिएर खानुहुन्न, शारीरिक सम्बन्ध राख्नुहुन्न र भगवानमा मन लगाउनुहुन्छ भने हजुरहरूका जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन्, भगवान विष्णुको कृपा मिल्छ र पुण्य फलको प्राप्ति हुन्छ। पिछिल्ले जन्ममा गरेका नराम्रा कर्महरूमा पनि पुण्य फलको प्राप्ति हुन्छ। हे नारद, स्वयं भगवानले आज्ञा गर्नुभएको छ कि कामिका एकादशीको व्रत गर्ने जीवले कुयो योनिमा जन्मनु पर्दैनमा, नर्कमा जानु पर्दैन भनेर बताउनु भएको छ। यसरी भगवानले स्वयं नारदजीलाई बताउँदै गर्दा जो व्यक्ति, जो मनुष्य, जो भक्त यदि कुनै पनि एकादशीको व्रत बस्छ, त्यहाँ पनि कामिका एकादशीको व्रत बस्नाले त्यो जीवले को योनिमा, 84 योनिमा र कुनै पनि नर्कमा जानु पर्दैन, सिधै वैकुण्ठ धामबाट विमान आएर वैकुण्ठ धाममा जान्छ भनेर बताइएको छ। डर लाग्दा यमराजलाई देख्दै देख्न पर्दैन, यमराजका दूतहरूलाई देख्न पर्दैन, नरकको यातना पनि भोग्नु पर्दैन। तसर्थ आध्यात्मिक चिन्तन र लागिरहने जो व्यक्ति भक्तिमा लाग्छ, भजन गर्छ, कीर्तन गर्छ, भगवानको गुणगान गाउँछ, मनमा छल कपट लोभ लालच मोह भङ्ग आदि राख्दैन, यस्तो मानिस जसलाई देख्यो भगवानको स्वरूप देख्छ, सबैलाई प्रेम गर्छ, यस्ता व्यक्ति विशेषतः आध्यात्मिक चिन्तनमा लागिराख्ने मानिसभन्दा पनि एकादशीको व्रत गर्नेलाई विशेष पुण्यफलको प्राप्ति हुन्छ। यसबाहेक एकादशी तिथिमा जसले भक्तिपूर्वक भगवान श्रीहरिलाई तुलसी दल अर्पण गर्दछ, तिनीहरू यस संसारमा समस्त पापहरूबाट पनि मुक्त रहन्छन्, किनकि भगवान विष्णुका तुलसी सम्मान प्रिय अरू केही रत्न छैन। मोती मणि र आभूषण पनि भगवानलाई प्रिय छैनन्, जुन तुलसी दलबाट भगवान प्रसन्न हुनुहुन्छ। यो दिन तुलसीको मञ्जरी तथा पात्रहरूले भगवानको पूजा गर्ने विधान रहेको छ र त्यसपूर्वक भगवानलाई भगवानकी प्रिय माता तुलसीलाई त मन्त्रहरूले पनि पूजन गर्नुपर्छ, मन्त्रहरू उच्चारण गर्नुपर्छ। यदि मन्त्र नआएमा ओम तुलसी माता भ्यो नमः मन्त्रको जप गरी परिक्रमा गरी दीप प्रज्वलन गर्नेहरूलाई समस्त जन्म जन्मान्तरका पापहरू मुक्ति भई धन सुख शान्ति समृद्धिको पनि प्राप्ति हुन्छ। तसर्थ जसको दर्शन गर्दा समस्त पापबाट मनुष्य जन्मको पापहरू नष्ट भई देवलोकमा वैकुण्ठलोकमा वास गर्न पाउँछ। पापहरू नष्ट हुन्छन्, ऊ पाप मुक्त हुन्छ। जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सम्पूर्ण रोग नासिन्छन्, जसको जल शिरमा सेचन गर्दा यमराज पनि डराउनुहुन्छ, जसको पत्र शिरमा धारण गर्दाले भगवान कृष्णको सानिध्य प्राप्त गर्दछ र उसलाई भगवानका चरणमा अर्पण गर्दा मुक्ति दिलाउँछन्। त्यस्ती तुलसी मातालाई म नमस्कार गर्दछु, तुलसी मातालाई नमस्कार गर्दछु भनी यसरी प्रार्थना गर्नु र अनि तुलसी माताको परिक्रमा गर्नु। यो दिनमा बिहान उठेर त्यसपछि भगवान विष्णुको आराधना गर्नु। यदि गरिसकेपछि जीवनका रोग, ऋण, कष्ट आदि नष्ट हुन्छन्। यसरी तुलसीको फेदमा जल चढाई पूजा गर्नाले मनुष्यहरूबाट जानी नजानी दिन दिनै भएका पापहरू पनि नष्ट हुन्छन्। उसलाई पुण्य फलको प्राप्ति हुन्छ, दिव्य शरीरको प्राप्ति हुन्छ। तुलसी दलले पूजन गर्दा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुन्छ। एक भारी सुन र चार भारी चाँदी दान गरे बराबरको फल एक तुलसीको पत्र भगवानलाई अर्पण गर्दा, तुलसी दल चढाउँदा, भगवानलाई पूजा गर्दा प्राप्त हुन्छ भनेर बताइएको छ। जहाँ तपाईँको एक भारी सुन र चार भारी चाँदी दान गरे बराबरको फल एक तुलसी पत्र चढाउँदा भगवान विष्णुको पूजा गर्दा मात्र प्राप्ति हुन्छ। सोच्नुहोस् तपाईँले यदि 10वटा तुलसी पत्र चढाउनु भयो भने कति फलको प्राप्ति होला। यस्ता हे नारद, यस्तै भगवानकी अति प्रिय तुलसीलाई रोपेर विधिपूर्वक पूजा गर्नाले यस्ता व्यक्तिलाई यमराजबाट टाढा रहन्छन् भने भगवान श्रीहरिको सानिध्य बस्ने अवसर समेत प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। एकादशी कामिका एकादशी 2082 साल श्रावण महिनाको 5 गते कामिका एकादशीको दिनमा रात्रि जागरण, दिनभरि पूजा पाठ, आराधना र साधना र रात्रिमा जागरण बसी दीपदानको विशेष गर्दछ। यस दिन जसले अरह तिलको तेल अथवा घिउको बत्ती भगवानको छेउमा बाल्दछ, उसको पुण्यको लेखाजोखा गर्न स्वयं चित्रगुप्तलाई पनि मुस्किल पर्दछ भनी बताइएको छ। यस दिन भगवानको सानिध्य दीपदान गर्नाले स्वर्गमा रहेका उसका सम्पूर्ण पितृहरूले पनि अमृत पान गर्छन् र जो तपाईँका पितृहरू पनि मुक्त भएका छैनन्, जो पितृलोकमा वास गर्दछन् ती पितृहरू पनि रुष्ट छन् भने यसरी यो दिनमा पूजा गर्नाले तपाईँ पितृ दोषबाट पनि मुक्ति हुनुहुन्छ। घरमा धनधान्यको वृद्धि हुन्छ। पितृहरूले अमृत पान गर्दछन् र भने स्वयं भगवान तपाईँलाई रक्षा गर्नुहुन्छ र ऊ स्वयं मरण पश्चात करोडौँ दीप सम्मान सूर्य नारायणका सानिध्य भोगेर जबसम्म यो पृथ्वी, जल, पृथ्वी, आकाश, सूर्य रहनेछन्, जबसम्म प्रलय आउने छैन तबसम्म आनन्दपूर्वक सूर्यलोकमा पनि अवसर बस्ने अवसर पाउँछ भनी शास्त्रमा फलश्रुति बताइएको छ। एकादशीमा व्रतमा निहार उपवास उत्तम मानिन्छ, तर फल फुल तिल दुध दही मही पानी घिउ आदि खाएर पनि व्रत बस्ने भक्तजनहरू धेरै हुनुहुन्छ। यसमा पनि यदि बस्न सकिँदैन भने शुद्ध भोजन गर्नु, भगवानको प्राण प्रतिष्ठा मनभित्र गर्नु र यदि व्रत बस्न सकेमा पानी पनि नखाइकन व्रत बस्नु र व्रत बस्नु गर्न सकिन्छ। एकादशीमा व्रतमा अन्न खान हुँदैन भनिन्छ। सबै पापहरू एकादशीका दिनमा अन्नमा आएर बसेका हुन्छन्। व्रत बस्दा मुख्य रूपले शारीरिक अथवा विचार गर्नुपर्दछ। समर्थ बेलुकीको अभिन्न लगायत सात्विक भोजनहरू एकादशीमा निषेध परिपालनकै रूपमा लिने गरिन्छ। एकादशीको व्रत भगवानको उपवास भएकाले यसलाई नित्य कर्मका रूपमा पालना गर्नुपर्छ। एकादशीका व्रत पालना नगर्दा भगवान उस अप्रति व्यवस्था एवं शास्त्रकै अवज्ञा हुने विधिपूर्वक व्रत बस्दा विभिन्न फलको प्राप्ति हुने शास्त्र वचन रहेको छ। तसर्थ श्री हरि शयनदेखि जागरणकासम्म एकादशीमा भगवानलाई विशेष पूजा गर्नाले सम्पूर्ण हाम्रा पापहरू नष्ट भई भगवानको आशीर्वाद एवं कृपा प्राप्ति हुने विश्वास गरिन्छ। निष्काम भावले व्रत बसी विधिपूर्वक पारण गर्नाले भगवान हृषिकेश प्रसन्न हुनुहुन्छ। व्रतीका समस्त मनोकामना पनि पूर्ण गर्नुहुन्छ। जो व्यक्तिले भगवान विष्णुलाई श्रद्धा भक्ति भाव सँग यदि उसले भगवान विष्णुलाई पुकार्छ भने उसका हर इच्छा हर सपनाहरू आफै पूर्ण हुँदै जानेछन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत गर्दछन् ती मानिस देहान्त भएपछि पनि सूर्य जस्तै चम्किलो विमान सवार भई महाप्रलय नहुँदासम्म विष्णुलोकमा आनन्दपूर्वक निवास गर्दछन्। सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गर्ने गरिन्छ। तर भगवान शयनमा स्थानमा रहनु हुनाले यो समयमा विशेष विधिले पूजा गर्ने चलन छ। यसरी एकादशी पूजा गर्दा भगवानलाई प्रतिमालाई दुध, दही, पञ्चामृत र शङ्ख जलले स्नान गराएर आसनमा आसन गराई त्यसपछि चन्दन आदिको लेप लगाई षोडश उपचारले पूजा गरेर आत्मशङ्ख चक्र गदा पद्म शरीरमा पीताम्बर र आभूषण सुशोभित गरिन्छ। दिनमा भगवान विष्णुको पूजा गरी रात्रिमा भजन कीर्तन तथा कथा श्रवण गर्दै जागरण बस्नुपर्दछ। बिहानी पख पारण तथा ब्राह्मणहरूलाई दान दक्षिणा भोजन गराई आफूले पनि भोजन गर्नुपर्दछ। यदि गरे सम्पूर्ण मनोकामना इच्छाहरू पूर्ण हुन्छन्। र श्रद्धालु भक्तजनहरू, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो थियो हामीले यो कामिनी एकादशीको लागि 2082 साल श्रावण महिनामा पर्न गएको। यसै कारणले गर्दाखेरि हजुरहरूले यो दिनमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन भन्ने विषय र व्रत कसरी लिनुपर्छ, के के गर्नुपर्छ भन्ने विषयहरू मैले हजुरहरूको माझमा एउटा सानो टिप्स राखेको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यही 2082 साल श्रावण महिनाको 13 गते नागपञ्चमी रहेका छन्। यदि तपाईँ कालसर्प योगको शान्ति गराउन चाहनुहुन्छ, अरिष्ट ग्रहहरूको स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने लेक साइड स्थित ओमकारे शिव मन्दिरमा हामी भव्य रूपमा सामूहिक कालसर्प योगको पूजा गराउन गइरहेका छौँ। यदि तपाईँ पूजा पाठहरू त्यसरी ग्रह अरिष्ट शान्तिहरू गराउन चाहनुहुन्छ सुपथ मूल्यमा भने हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा अहिलेबाट बुक गर्नुहोला र हामी तपाईँको लागि अनलाइन देश विदेशबाट सम्पूर्णका लागि यो सेवा प्रदान गर्दैछौँ। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।